नमस्कार, नेपाल लाइभको समय संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम सबिन मिश्र। समय संवादको विभिन्न श्रृङ्खलामा हामीले फरक फरक व्यक्ति र अतिथिसँग फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिका कारण सामाजिक दूरी कायम गर्दै छलफल अन्तर्क्रिया गर्नुपर्ने बाध्यतामा हामी छौँ। यस्तै छलफलका लागि हामी अहिले नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाललाई यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ। छाया सरकारको अर्थमन्त्री अहिले चाहिँ सक्रिय भइदिनु भयो।
म यत्तिकै सक्रियता जहिले पनि हो, फरक यति मात्रै हो कि जस्तो मैले तपाईँहरूसँग भने भयो कि दुई पटक जुम मिटिङ हाम्रो पूर्व योजना आयोगका उपाध्यक्षहरू र केही पूर्व सदस्यहरू जो समग्र अर्थतन्त्रलाई हेर्ने गर्नुहुन्थ्यो, जसको समग्र अर्थतन्त्रमा निकै बलियो दखल छ, उहाँहरूलाई लिएर 2.5 घन्टा 3 घन्टाको मिटिङ दुई पटक गरेँ। अनि सबैले सानसानो लेखेर पनि दिनुभएको छ कसरी अगाडि बढ्ने भनेर। रामशरण महत हाम्रो तर्फबाट पहिलो उपाध्यक्षदेखि लिएर स्वर्णिम वाग्ले पछिल्लो उपाध्यक्षसम्म सबैजना कोही पनि नछुटिकन। त्यस पछाडि अर्थ मन्त्रालयको पनि सचिव भए केही मानिसहरू, उहाँहरूसँग बसेर जुम मिटिङहरू गरेँ। त्यस पछाडि यो पछिल्लो मिटिङ गरेको उहाँले तपाईँले सक्रियता भन्नुभयो होला। पछिल्लो मिटिङ गर्ने कुरा चाहिँ यसकारण मैले पार्टी सभापति संसद दलको नेता समेत भएर मिटिङ गर्नु उपयुक्त हुन्छ भन्ने लागिरहेको थियो। फेरि त्यो हाम्रो उपाध्यक्षहरू र केही सदस्यहरूसँग जुम मिटिङमा मलाई सुझाव सबैले के दिनु भने अब स्टेक होल्डरहरूसँग कुरा गर्नु पर्यो भनेर। मैले भने उहाँहरूले त नेताहरूलाई कुरा सुनाउन चाहनुहुन्छ, त्यसो भने म संसद दलको नेता र संसदमा रहेका केही एमपी साथीहरूलाई समेत राखेर बैठक गर्ने प्रबन्ध गरौँला भने। त्यसैले एफएनसिसिआई, सिएनआई, चेम्बर, नाटा, त्यस्तै कन्ट्र्याक्टर्स एसोसिएसन, त्यस पछाडि ब्याङ्कर्स एसोसिएसन र यसको सुरुवात गऱ्यौँ। अब अरूसँग पनि कुराकानी त गरौँला। त्यो कुराकानी गर्दाखेरि पहिले जुम मिटिङै गर्ने कुरा भएको थियो, त्यही किसिमले हामीले टुङ्गो गरेका थियौँ। पछि संसद दलको नेताले जुम मिटिङभन्दा पार्टी अफिसमै सोसल डिस्टेन्स, सामाजिक दूरी राखेर गर्न सकिन्छ, त्यहीँ गरौँ न, जसले बोले हुन्न उसले मास्क लगाउँदा भयो, अरू बोल्ने बेलामा मास्क खोलेर बोले भइहाल्छ, त्यसरी गरौँ भन्नुभयो। मैले अरू सबैलाई त्यही किसिमको प्रस्ताव गरेँ। अलिअलि अप्ठ्यारो मान्नुभयो। पछि मैले होइन यस किसिमको प्रबन्ध छ भने सबैजना चित्त बुझाउनु भयो र त्यो कार्यक्रम गऱ्यौँ। त्यस अर्थमा तपाईँले क्रियाशील भन्नुभयो होला। मैले केही क्रियाशीलता मेरो बाहिर देखिने खालको थियो, केही क्रियाशीलता नदेखिने खालको थियो।
मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने अहिले यो सङ्कट उत्पन्न भइसकेपछि चाहिँ धेरै मान्छेले सरकारबाट केही खोजिरहेछन् कि तपाईँले पनि त्यो फिल गरिरहनु भएको छ। तर तपाईँले चाहिँ सरकारभन्दा एक स्टेप प्रोएक्टिभ भयो जस्तो देखियो र अझ भन्ने हो भने त यो नेपाली कांग्रेसको नेचरभन्दा फरकको काम हो नि, कांग्रेस यति सक्रिय पार्टी होइन नि।
होइन, हामी सबभन्दा सक्रिय हुने हो भने त यो देशमा अरू कुनै पार्टीको कुनै भविष्य नै छैन। हाम्रो निष्क्रियताले नै अरू पार्टीले एउटा राजनीतिक आफ्नो स्थान बनाएका छन्। त्यो नहोस् भन्ने त मेरो चाहना स्वाभाविक रूपमा छ। फेरि म टेक्नोलोजीतिर अलिकति लागेका मान्छे पनि हो। यति मात्रै होइन कि म पहिले सञ्चार मन्त्री थिएँ भन्ने मात्रै होइन, मेरो पिएचडीको थिसिसमा म्याथमेटिकल मोडलिङ हो, आर्थिक र बिजनेसका समस्याहरूको, र मेरो माइनर चाहिँ कम्प्युटर साइन्स हो। कम्प्युटर साइन्समा मैले असाध्यै धेरै प्रोग्रामहरू लेखाएको छु, तर त्यो त धेरै अगाडिको कुरा हो। हेर्नुहोस् भन्दाखेरि आजभन्दा त्यतिखेरको कम्प्युटरको त्यतिखेरको प्रोग्राम बनाएर आजको बनाएर त झन्डै भन्दाखेरि 35 वर्ष अगाडिको कुरा त के अर्थ हुन्छ र हुँदैन। 26-27 वर्ष अगाडिसम्म, 26-27 वर्ष अगाडिसम्म सुपर कम्प्युटरको समेत प्रयोग गरेको छु। मेरो त्यति ठुलो के अरे काम भएको हुनाले होइन, मैले कम्प्युटर मेरो युनिभर्सिटीको कम्प्युटरलाई एकपल्ट धचक्कै बसाएको छु, किनकि यति धेरै काम थियो कि कम्प्युटरलाई थेग्न नसकेर मैले अनि त्यसपछि भाइरस पो हाल्यो कि भनेर पनि मसँग अनि पछि सबै त बहस गरेर मिटिङ गरेर अनि बल्ल मेरो एकाउन्ट खोल्ने अवस्थासम्म पनि भएको छ।
एक्सपिरियन्स अनुभव छ।
अब यो सबै चिज हेर्दाखेरि मलाई अनि के लाग्यो भने त्यहाँ बसेर कुराकानी गऱ्यो भने प्रविधि पनि प्रयोग गर्न सकिन्छ र मुख्य कुरा त भान्सामा कसरी पाक्यो भन्ने होइन। जस्तो तपाईँ हामी यहाँ पकाउने साथीहरू हुनुहुन्छ, भनेपछि अन्तर्वार्तामा पकाउने साथीहरू खिचिराख्नु भएको छ सारा, तर उहाँहरूको भन्दा के भन्छ तपाईँ र मेरो चाहिँ अनुहार सबले देख्छ पाकेको सामानको। त्यसैले अस्तिको बैठकको पनि प्राविधिक पक्ष चाहिँ त्यति प्राविधिक पक्ष एकदम महत्त्वपूर्ण हो, तर देख्ने मान्छेले चाहिँ पाकेको फल देख्ने हो, पाकेको फलमा कसले बोल्यो के विचार आयो भनेर। तर म सन्तुष्ट छु। अब अहिले पार्टीले थप हाम्रा पूर्व अर्थमन्त्री, पूर्व उपाध्यक्ष रामशरण महतको संयोजकत्वमा एउटा समिति बनाएको छ। पूर्व अर्थमन्त्री र अर्थ राज्यमन्त्रीहरू सबै राखेर, पूर्व योजना आयोगका उपाध्यक्षहरू सबै राखेर, म अनि छाया सरकारको एकजना समेत गरेर कमिटी बनाउनु भएको छ। भोलि त्यसको बैठक पनि छ। प्री बजेटबाटै सुरु गर्छौँ हामीले। त्यसरी सबै काम मेरो जिम्मेवारीभित्रको काम भएको हुनाले हो। मलाई तपाईँहरूले यति तपाईँको प्रश्नको एउटा एउटा वाक्य दुईवटा वाक्यमा जवाफ दिन्छु। मलाई अब क्रियाशील छ अहिले हुनुभयो भन्नुहुन्छ भने म क्रियाशील सधैँ भए हो। मलाई टेलिभिजन, रेडियो, अखबारहरूमा देखिराखिन्छ, तर तपाईँहरूलाई थाहा छ म धेरै यसको खोजी गरेर हिँड्ने मान्छे होइन। मलाई यही तपाईँहरूको नेपाल लाइभबाट पनि इन्टरभ्यू गर्नलाई भनेको कम्तीमा पनि एक वर्ष त भइसक्यो होला तपाईँहरूले कराउनु भयो। म आफ्नो त्यसरी मान्छेले झट्ट देख्दा चाहिँ मलाई के भन्दाखेरि प्रचार भइरहेको देखेर प्रचार खोजी गर्छ कि भन्ने हो। तर मैले प्रचार खोजी गरेर त अस्तिकै कार्यक्रममा त निकै ठुलो प्रचार खोजी गर्थेँ नि त, खोजी गरेन मैले। मेरो स्वभावै यही हो, यही तरिकाले रहन्छु।
तपाईँले त्यहाँ जसले आफ्नो धारणा राख्नु भएको छ विभिन्न क्षेत्रबाट, एफएनसिसिआईको, सिएनआईको अथवा विभिन्न अरू व्यावसायिक सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई तपाईँहरूको सुझाव चाहिँ लिखित रूपमा दिनुहोस् र हामी यसलाई कलेक्सन गरेर त्यसलाई चाहिँ सुझावका रूपमा हामी सरकारसम्म पुर्याउँछौँ भन्नुभएको छ। तपाईँहरूले सरकारलाई दिन खोजेको सन्देश चाहिँ के हो यो समयमा?
सबैभन्दा मुख्य कुरा हेर्नुहोस्, अब मैले राजनीतिक कुरा गरेर नभन्नु होला, होइन, कसरी पनि भन्नु नहोला जस्तो लाग्छ मलाई। कोरोनाको कहरमा संसदको अधिवेशन टुङ्ग्याएको थियो। संसदको अधिवेशन टुङ्ग्याउनु हुँदैन थियो भन्ने मलाई लागेको थियो। संसदको अधिवेशन सरकारले किन टुङ्ग्याएको रहेछ भन्दा राजनीति गर्नलाई, पार्टीभित्रको गुटगत राजनीति गर्ने र देशमा आफ्नो पार्टीको राजनीति गर्ने भने प्रधानमन्त्रीलाई जे चाहियो त्यही गर्न पाउने गरी तागत बनाउनु परेको छ। संसद भयो भने त्यो सम्भव नहुने, अध्यादेश ल्याउनु भयो, सफल हुनु भएन। सफल हुनु भएन कि आम रूपमा राजनीतिक पार्टीहरू मात्रै होइन, उहाँको पार्टीका नेताहरू मात्रै होइन, आम रूपमा नै नागरिक यो भएन भनेर उभियो। भने त्यसले के देखाउँछ भन्दाखेरि उहाँहरूलाई अहिलेसम्म यो अनुपातको ज्ञान छैन कि यो कत्रो ठुलो समस्या हामी बेहोरिरहेछौँ, बिग्रिँदाखेरि कतिसम्म देशले क्षति बेहोर्छ त्यो अनुपातको ज्ञान छैन भन्ने लाग्छ मलाई। हामी बाटो बाटोमा के भन्दाखेरि औषधि मूल्य हुन नसक्ने अवस्थाबाट बस्नुपर्ने आउँछ। अहिलेसम्म सौभाग्यले सरकारको कामले होइन, त्यो अवस्था आएको छैन। किन आएको छैन भन्दाखेरि हाम्रो बाहिरको सङ्गत एकदमै कम छ। के अरे प्लेन आउन बन्द भएपछि बाहिरबाट यहाँ आउने अथवा यहाँबाट बाहिर जाने कुरा बन्द भयो। दक्षिणतर्फको बोर्डरमा मात्रै हो, दक्षिणतर्फको बोर्डरमा उतातिर पनि निकै इफेक्टिभ लकडाउन भएको हुनाले हाम्रोतिर पनि अहिलेसम्म सुरक्षा देखिया छ। सरकारले लकडाउन बाहेक के गर्यो? तल काम त त्यहाँ लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, मान्छेलाई क्वारेन्टिनमा राख्ने, साबुन पानीले हात धुनेदेखि लिएर सामाजिक दूरी बनाउने, अनि त्यसै राहत मान्छे घरसम्म पुर्याउने काम कसले गर्यो भने सबभन्दा तल्लो तहको सरकारले गर्यो, माथिको केन्द्रको सरकारले होइन। 6743वटा वार्डमा भएको सरकारले गर्यो, 753 गाउँपालिका र नगरपालिकामा भएको सरकारले गर्यो। त्यसका कारणले गर्दाखेरि अहिलेसम्म हामी सङ्क्रमणको जोखिममा हुँदाहुँदै पनि हामी सङ्क्रमण ठुलो बेहोर्नु परेको छैन। खालि अनुपातको ज्ञानका लागि हामी 100जना नाघ्यौँ सङ्क्रमण भएको भनेर, त्योभन्दा बढी होला जस्तो लाग्छ मलाई, निकै बढी होला जस्तो लाग्छ। किन भन्दाखेरि 100मा 30%लाई सङ्क्रमण पनि देखिँदैन, थाहै नभइकन सङ्क्रमण आउँछ जान्छ। हाम्रो आरडिटीको टेस्टमा पोजिटिभ देखियो भने पनि एन्टिबडी शरीरमा छ भने मतलब सङ्क्रमण आएछ गएछ भन्ने हो। त्यो थेग्न नसक्ने मान्छेका पुग्यो भए चाहिँ मान्छे बिरामी हुन्थ्यो होला। त्यसैले सङ्क्रमण कति छ थाहा छैन। तर देश बाहिर बस्ने नेपालीहरूमा त्यति नै सङ्ख्यामा यहाँ जति सङ्क्रमण हो त्यो सङ्ख्यामा त बाहिर मान्छे मरिसक्नु हो होइन, 4-5 हजार मानिस सङ्क्रमणमा हुनुहुन्छ भन्दाखेरि हाम्रो एउटा के भन्दाखेरि बाँकी दुनियाँसँग सम्बन्धको सूत्र के हो भन्दाखेरि विदेशमा दुःख गरेर काम गर्ने, रोजगारी गर्ने मानिसहरू, विप्रेषणको आम्दानी देशमा पठाउने दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले त एउटा मूल्य चुकाइसक्नु भएको छ नि त। त्यसैले एउटा चिज के भन्दाखेरि यो सरकारले यो हामी कुन किसिमको कठिनाइमा छौँ भन्ने कुरा अहिलेसम्म बुझ्न सकेन भन्ने हो एक। दोस्रो कुरा, हामी सङ्क्रमणको जोखिमबाट बाँच्यौँ भने, हामी योभन्दा ठुलो विपत्तिमा परेनौँ भने अथवा योभन्दा सामान्य मात्रै बढी विपत्तिमा पऱ्यौँ भने पनि अर्थतन्त्र त अप्ठ्यारोमा पऱ्यो नि त, अर्थतन्त्र त अप्ठ्यारोमा पऱ्यो नि। यो अर्थतन्त्रलाई कसरी टङ्ग्राउने? अहिले अब अर्थमन्त्रीजीलाई सजिलो होला सबै चिज के भन्दा कोरोनाको कारणले हो भनेर। अहिले अलि अगाडिसम्म सबै चिज हुन्छ, 8% ग्रोथ हुन्छ, यसो हुन्छ भन्ने अर्थमन्त्रीजी कोरोना मौका पाउने त्यो बाफरे कस्तो राम्रो यो फोहोर फाल्ने बास्केट आएछ, जे पनि यो कोरोनाले गर्दाखेरि, राजस्व पनि कोरोनाले गर्दाखेरि, अर्थ बजेट पनि कोरोनाले गर्दाखेरि, कुनै पनि काम कोरोनाले गर्दाखेरि बिग्रियो भनेर उम्किने कोसिस गर्दै हुन्छ।
तपाईँ छाया सरकारको अर्थमन्त्री हुनुभएको त धेरै भयो नि त, त्यति बेला चाहिँ अर्थमन्त्रीको किन आलोचना गर्नु भएन त?
अर्थमन्त्रीको मैले जहिले पनि आलोचना गरेँ। आलोचना गर्दाखेरि एउटा फरक के छ भन्दाखेरि अर्थमन्त्रीसँग मित्रताको भाव पनि छ, मेरो मारामारीको भाव होइन। मैले के भन्दा अर्थमन्त्रीसँग के मारामारी गर्ने, मलाई त्यसमा नाम कमाउनु छैन। अर्थमन्त्री र म पुरानो साथी हौँ, हामीले सँगै काम गरेका छौँ, सधैँ सँगै काम गर्दाखेरि इन्टेलेक्चुअल काम पनि सँगै गरेका छौँ, सँगै दस्तावेज लेखेका छौँ, सँगै के भन्दाखेरि 4वटा जति दस्तावेज हामी सँगै बसेर काम गरेका दस्तावेज छ। त्यस पछाडि सरकारको र कपासिटीमा बस्दाखेरि पनि कहिले उहाँ कुन कपासिटीमा हुनुहुन्थ्यो, म कुन कपासिटीमा हुनुहुन्थ्यो, त्यहाँ बसेर पनि हामी कुरा गरेका छौँ। अहिले पनि सम्मानको भाव उहाँका प्रति छ। तर कुरा के भन्दाखेरि सम्मानको भाव एउटा कुरा हो, देश चल्या छ त, 2.5 वर्ष भयो नि त चुनाव सकिएर आएको। 2.5 वर्ष अगाडि जसले भोट हाल्यो नेकपालाई, त्यसले कल्पना गरेको नेपाल बन्यो त, त्यसले कल्पना गरेर नेपाल होइन कि त्यो कल्पना अनुसार भएन भन्ने कुरा कहीँ आत्मसात पनि भएको छैन। आजको दिनमा म फेरि फिर्ता जान्छु, राजस्व 13% वृद्धि भइरहेको थियो कोरोनाको कर सुरु हुनुभन्दा अगाडि। उहाँहरू के भन्नुभएको थियो, 29% राजस्व बढाउँछु भनेर भन्नुभएको थियो। पुँजीगत खर्चको हालत हेर्नुहोस् के भन्दाखेरि अहिलेसम्म के भन्दाखेरि कसरी अब यो कोरोना नभए भए पनि उहाँले कति चाहिँ पुँजीगत खर्च गर्न सक्नुहुन्थ्यो। पोहोर साल पनि के अरे उहाँहरूको पहिलो साल पनि त्योभन्दा अघिल्लो साल चुनावी सरकारले गरेको जति पुँजीगत खर्च पनि गर्न सक्नु भएन भन्दाखेरि उहाँका कठिनाइहरू जतासुकै जतासुकै देखिन्छन्।
क्षमता देखियो राम्रै छ नि त,
मैले अर्थमन्त्रीलाई मात्रै भन्दिनँ, हेर्नुहोस् मलाई चिन्ता के भन्दाखेरि सरकार क्षमता मात्रै होइन, तर कस्तो भन्दाखेरि अर्कै लोकमा छ सरकार।
सरकारको क्षमता राम्रो छ देखियो त्यसो।
मैले सुरुको दिनदेखि भनेको छु यो सरकार अर्कै लोकमा छ। बोलेर झुक्क्याउनु त जनतालाई सजिलो छ, भोट दिने बेला लिने बेला उहाँले भनेको कुरा त आनन्द साथ भन्नुभयो, जनताले सुन्यो पत्यायो। तर त्यो मान्छेको मनमा आज के छ प्रधानमन्त्रीले आकलन गर्नुभएको छ, उहाँलाई सत्ताको विपत्ति त आकलन गर्नु होला, पार्टीबाट निकाल्न खोज्यो भन्ने उहाँलाई होला, त्यहाँ कसलाई कोसँग फोरेर के भन्दाखेरि पार्टीको सत्ता जोगाउन सकिन्छ त ध्यान होला भने अहिले यत्रो यत्रो दुःख दुनियाँका ठुल्ठुला 101 मुलुकहरूले, विकसित मुलुकहरूले के अरे सम्हाल्न नसकेको स्थितिमा अनि उहाँलाई सत्ताको खेल खेल्ने, सत्ता र प्रतिपक्षको खेल खेल्ने समय जस्तो लाग्यो भन्दाखेरि योभन्दा भन्दाखेरि अर्को लोकमा बसेको मान्छे कोही पनि होइन। मेरो प्रधानमन्त्रीसँग उहाँलाई सम्मान गर्छु, दुःख गरेका मान्छे हो, तर मेरो यति भनाइ हो कि 2.5 वर्ष अगाडि जनताले जुन सपना देखेर आउनुभएको थियो त्यो सपना पुरा नहुँदाखेरि जनताका प्रति काहीँ न काहीँ त मनमा सकिनँ मैले गर्न, के भन्दै होला, उनको विवेकको अपमान त भएन, उनको विवेकको अपमानको सट्टा मैले जनता अगाडि यति चाहिँ भयो है, अब यसरी जाउँ अगाडि भनेर हिँड्नुपर्छ। मैले उहाँकै पार्टीको मानिसहरूलाई के अरे अस्ति भर्खर पनि सुभाष नेमाङजीसँग बसेर कुरा भएको थियो, नजिकै नै हामी छौँ, बेला बेलामा फोनमा कुरा हुन्छ, अनि त्यो दिन भेटेर कुरा गर्ने कुरा हो। केही कुरा मैले प्रधानमन्त्रीजीसँग पनि गर्नुहोस् पनि भनेको थिएँ, मैले गर्नु पनि भयो होला भन्ने मलाई आशा छ। तर मैले के भने भन्दा अब बेला अलिक गम्भीरतापूर्वक सोच्ने बेला छ। हिजो तपाईँ र हामीहरू सत्तामा थियौँ, माओवादी विपक्षमा थियो। माओवादी संविधान सभा छोडेर गएको थियो, संविधान नबन्ने अवस्था आएपछि हामीहरू भूकम्प बेहोर्यौँ। भूकम्प बेहोर्दा बेहोर्दै एउटा देशको के अरे प्रतिज्ञा जस्तो भयो कि सबै मिलेर संविधान बनाउँछ, संविधान बनायो। आज पनि सबै देश मिलेर प्रतिज्ञा गर्नुपर्ने बेला छ। किन भन्दाखेरि 100 वर्ष पछाडि 1929 को ग्रेट डिप्रेसन पछाडि यति ठुलो इकोनोमिक क्राइसिस थिएन भन्नुहुन्छ। हेल्थको क्राइसिस त के भन्दाखेरि अर्को दुइटै डिमेन्सन, हेल्थको पनि इकोनोमीको पनि दुइटै क्राइसिस बोकेर आएको बेलामा हामीले अहिले सबै मिलेर काम गर्ने कि नगर्ने, बजेट ल्याउनु छ जेठ 15मा मोटो रूपमा थेग्ने खालको बजेट ल्याउँ, तर जेठ 15 पछाडि बजेटको मूल प्रक्रिया सकेपछि यो कोरोनाको कहरबाट हामी कसरी बाहिर निस्कन्छौँ, देशको अर्थतन्त्र कतिको क्षति भएको छ, सबैका कुरा सुनौँ, कुरा सुनेर कुन कुन ठाउँमा चाहिँ अलि बढी इन्टरभेन्सन गर्नु छ, कहाँ सरकारले कहाँ कहाँ बढी खर्च गर्न तयार हुने, कहाँ बाहिरका मान्छेलाई निजी क्षेत्रलाई कहाँ अलि लामो समयका लागि हुने गरी ऋण दिने, कहाँ ब्याजदर कम बनाउने, त्यो ब्याजदर कम बनाए बापतको खर्च कसले बिहोर्ने, यी सबै कुरा गर्ने ठाउँ हुन्छ। त्यसैले साउन लागिसकेपछि साउन लाग्दासम्ममा संसदमा सबै मिलेर एउटा सङ्कल्प प्रस्ताव जसमा सबैले छलफल गर्न सकिन्छ, त्यो छलफल गरिसकेपछि मोटो रूपमा सरकारलाई एउटा हामीले के भन्दाखेरि यसरी सरकारले आओस् भनेर भनौँ। अनि त्यसमा टेकेर साउन लागेपछि सरकारले संविधानको धारा 121 अनुसारको पूरक अनुमान लिएर आओस्, पूरक अनुमान लिएर त्यसलाई पारित गर्नु। सबैले बोकेको, सबैको स्वामित्वको हुन्छ, सारा देशको हरेक तहको तिनै तहको सरकारको स्वामित्वको हुन्छ। त्यो पूरक अनुमान र जेठ 15 गते प्रस्तुत गर्ने बजेट दुईटा त्यो एकै ठाउँमा जोडिन्छ, त्यो एउटा बजेट बन्छ। त्यस पछाडि के भन्दाखेरि पूरक अनुमान पछाडिको बजेटका लागि हामी सबैको प्रतिबद्धता हुन्छ, हामी सबैको प्रतिज्ञा हुन्छ, हामी सबै देश एक ठाउँमा बसेको बाटो हुन्छ। त्यो कुरा गर्नुहोस् भने मैले उहाँलाई अनुरोध गरेँ। अहिले पनि तपाईँको टेलिभिजन मार्फत उहाँहरू सुन्नु होला नसुन्नु होला थाहा छैन, तर यहाँबाट निस्किँदाखेरि हामी सबै देश एक ठाउँमा छौँ, यो सत्ता र प्रतिपक्ष होइन। उहाँहरू त भनेर हामी भनिरहेको छौँ, उहाँहरू चाहिँ के भन्दाखेरि सत्तैभित्र पनि कताको सत्ता हो भने जस्तो खाले गर्नुभएको छ। त्यो सत्ता।
ठिकै छ, यो पोलिटिकल डिबेटलाई भन्दा मैले अलिक बढी इकोनोमिक डिबेटमा नै अहिले चाहिँ तपाईँलाई मैले लैजान खोज्छु। सरकारले यो बिचमा दुईवटा राहतको भनेर अल्पकालीन प्याकेज भनेर दुईवटा प्याकेज ल्यायो। अब बजेटले धेरै कुरा सम्बोधन गर्छ भनेर भनिएको छ। बजेटले के सम्बोधन गर्नुपर्छ?
अनि मैले तपाईँसँग यसरी भन्छु कि कसरी लिएर आउने भन्दाखेरि यसलाई एउटा मानिसलाई अप्ठ्यारोमा परेका मानिसलाई उद्धार गर्ने, देशभित्र आउन नसक्या होला अथवा देशभित्र आएर पनि आफ्नो घरमा जान नसक्या होला। अहिले पनि हेर्नुहोस् भन्दाखेरि मन्त्री फेरि राजनीतिक कुरा गरेर नभन्नुहोस्, मन्त्री चाहिँ के भन्दाखेरि बस स्टपमा बसेर के अरे उनका मान्छे पठाउने जिल्ला जिल्लामा 86वटा बस अर्को मन्त्रीले पठायो भने सामाजिक सञ्जालमा निस्किने, एउटा मन्त्रीको त के अरे टेलिभिजनमा सारा देखियो, अनि अर्को मन्त्रीको अस्ति भर्खर गयो भन्ने आयो, अनि अरू मान्छेहरू चाहिँ जनता होइनन्। मेरो क्षेत्रको मानिस काठमाडौँमा बस्नु नसकेर इँटाबट्टामा काम गर्ने मान्छे जागिर छैन फर्केर जान्छु भन्दा हिजो मात्रै सिन्धुलीबाट गाडी फिर्ता गर्नु उहाँहरूले, भने एउटै यो देशमा एउटै कानुन लाग्छ। काङ्ग्रेसको मान्छे चुनाव जितेको क्षेत्रको चाहिँ एउटा खाले कानुन लाग्ने, अनि कम्युनिस्टका मान्छे चुनाव जितेको ठाउँमा चाहिँ अर्को कानुन लाग्ने, मन्त्रीको ठाउँमा चाहिँ एउटा कानुन लाग्ने, अर्को सांसदको ठाउँमा चाहिँ अर्को कानुन लाग्ने, त्यसरी गर्नु पर्ने। एउटा कुरा मैले उद्धारको काम हो, अर्को के राहत वितरण। राहत वितरण अहिलेसम्म उहाँले के गर्नुभएको छ, स्थानीय तहलाई भन्नु हामी पैसा दिन्छौँ, अहिले तपाईँहरूसँग भएको सशर्तवाला पैसाबाट खर्च गर्नुहोस् भने खर्च त भइरहेछ, तर त्यसको फेरिस्त पनि उहाँहरूको आइसकेको छैन। त्यसैले तपाईँले कस्तो कार्यक्रम ल्याउनुपर्छ, बजेटले के गर्नुपर्छ भन्दाखेरि उद्धार र राहतको कुरा भने उद्धार भने तत्कालको कुरा भयो, स्वास्थ्यको जोखिमबाट जोगाउने कुरा, कोही बिरामी भयो भने बिरामीको सम्भावना हुने, परीक्षण भयो भने परीक्षण गर्ने कुरा एउटा भयो। अब बाँकी सबैलाई अर्थतन्त्रमा यसरी जागिर गएको छ, के भएको छ, त्यो मानिस काम गर्ने छैन, बिहान बेलुकाको रोजी छैन, रोजी रोटी छैन, त्यो मान्छेलाई राहत पुर्याउने कुरा एउटा हो। तर त्यस पछाडि अर्थतन्त्रलाई कसरी तङ्ग्र्याउने एक, अनि त्यस पछाडि हिजोका हाम्रा नीतिहरू के के गलत थिए, जसमा उदाहरणका लागि स्वास्थ्य चिकित्सा शिक्षाको नीति गलत थियो भन्ने कुरा के अरे डाक्टर गोविन्द त कराइराख्नु भयो नि, डाक्टर गोविन्द केसी हामीले संसदमा करायौँ, सरकारले मानेन। आज प्रमाणित भयो कि भएन हाम्रो अस्पतालको व्यवस्था, हाम्रो चिकित्सा शिक्षाको व्यवस्था के छ भनेर, हाम्रो शिक्षाको अवस्था के छ भन्ने कुरा आज प्रमाणित भएन। सामुदायिक स्कुलमा मानिसहरू छैनन् आजसम्म, के भन्दाखेरि हामीसँग भएको प्रविधि प्रयोग गरेर पनि शिक्षा दिन नसक्ने अवस्था छ भन्दाखेरि त्यो सुधारको हो। त्यसैले अहिले सरकारले मूलत के अरे राहतको काम गर्ने, स्थानीय तहलाई के पठाउने त्यो विषयमा गरोस्, बजेटको मोटो रूपमा अनुमान होस् र अर्थतन्त्रलाई तङ्ग्र्याउनका लागि के गर्नुपर्छ भने विभिन्न के व्यवसायीहरूबाट आछ, स्थानीय तहबाट आछ, प्रदेशको सरकारबाट आछ, सबै क्षेत्रको कुरा सुनौँ। अहिले तत्काल गर्नुपर्ने कुरा जस्तो के भन्दाखेरि तत्काल गर्नु कृषिको क्षेत्रको कुरा तत्काल गर्नुपर्छ, किनभने तरकारी पाकिसकेको तरकारी बजार पुग्न पाएन, बिक्री गर्न पाएन भने त्यो कुहिएर जाने हो होइन। जस्तै के भन्दाखेरि पर्यटन अब हामी जोगाउन सक्दैनौँ। आज कोही गेस्ट आएन भने त्यो होटलको बेड भने तरकारी जस्तै हो, फलफुल जस्तै हो, मासु जस्तै हो, बिग्रिएर गयो, कुहेर गयो, क्षति भयो, सक्यो। भन्दाखेरि आजको दिनमा हामीले तत्काल गर्नेमा कृषिमा के भन्दाखेरि अब अर्को बाली, एउटा बाली भित्रियो, त्यो मान्छेले बेच्न पाएन कति ठाउँमा। आजै मात्रै अन्डा जहाँ चितवनमा फुटाएको आइरहेको थियो, मनमा के भन्दाखेरि मेरो श्रीमतीले देखाउँदाखेरि मन दुखेर आयो एउटा त, के भन्दाखेरि मान्छे दुःख गरेर अन्डा गइरहेको छ, मासु गएको छ, व्यवसाय गएको छ, सँगसँगै अर्कोतिर मनमा मेरो श्रीमतीले के भन्दै थियो भने होइन यसो गर्ने मान्छेले प्रोटेस्ट गरेर त मलाई मन पर्यो, तर गरिबलाई तिमीहरू लिएर जाऊ भनेर दिए भए पनि त एउटा अझ बलियो सन्देश जान्थ्यो होला नि त, त्यसरी फाल्ने भन्दा यसलाई जोगाउने खालको काम एउटा भयो। अब अर्को बाली लगाउनु छ, यो बाली लागेन भने यो वर्ष मात्रै अर्थतन्त्र जाने होइन, अर्को वर्ष पनि जान्छ नि त। धानको बाली यो पालि राम्रो भएन, अब अर्को वर्ष पनि अन्नको बाली राम्रो भएन भने कृषि क्षेत्रको समस्या के भन्दाखेरि कृषि ठिकसँग भएन भने हाम्रो झन्डै 30% जनता $1देखि $3को प्रति व्यक्ति आम्दानी हरेक दिनको आम्दानीमा बसेको छ। त्यो मान्छे हाम्रो उपलब्धि गएको 30 वर्षको उपलब्धि के हो भन्दाखेरि हामीले 30% जनतालाई गरिबीको रेखाबाट भन्दा बाहिर निकाल्यौँ, 35% अझ गरिबीको रेखा बाहिर निकाल्यौँ। अहिले त सबै जोखिममा छ, गरिबीको रेखामा फेरि धकेलेला भनेर। त्यसैले मेरो तपाईँसँग अनुरोध के भन्दाखेरि यी सबै चिज त एक ठाउँ बसेर, आज त सबै मान्छे घरमा लकडाउन भएर बसेको छ, लकडाउन भएर बसेको छ, सरकारमा बस्ने मात्रै जान्ने, उहाँहरूलाई मात्रै ब्रह्मज्ञान प्राप्त भएको छ, ब्रह्मज्ञान उहाँहरूलाई मात्रै छैन। एउटा पार्लियामेन्ट किन सुरु हुने त भन्दा पार्लियामेन्टमा गएर डेलिबरेसन हुन्छ, डिस्कोर्स हुन्छ, हामी सबै छलफल गर्छौँ, सङ्कल्प प्रस्तावमा छलफल गरेर समितिहरूले काम गर्ला, सबैतिर एउटा कुरा आइसक्यो, त्यसलाई समग्र एक ठाउँमा राखेर अनि त्यसपछि प्राथमिकता तोक्नुपर्ने हुन्छ होला। के अरे ब्याजको कुरामा के गर्ने, के अरे मुद्रा को नीति कसरी हुने, फिस्कल पोलिसीमा कुन कुन क्षेत्रमा जस्तो के भन्दाखेरि भौतिक पूर्वाधार निर्माणमा कसरी पैसा छर्ने सट्टा एक ठाउँमा केही केही योजना मात्रै कन्सन्ट्रेट गर्ने के होला, पर्यटनको क्षेत्र यसरी डुब्यो त्यहाँ रोजगारी जोगाएर भए पनि राखिराख्नु पऱ्यो नि त।
तपाईँले यसो भन्दै गर्दा नि तपाईँहरू नै सांसद विकास कोष अहिले त फरक नाममा छ, त्यो चाहियो हामीलाई 6 करोड हुँदै हुँदैन भनेर आन्दोलन गर्नुहुन्छ। अनि
होइन, यसमा तपाईँलाई म दुईवटा कुरा होइन, दुईवटा कुरा हुन्छ।
यो के गर्ने?
एउटा मिनेन्द्र रिजाललाई आजसम्म कुनै पनि दिन के अरे भौतिक पूर्वाधारको जुन कोष छ त्यो कोष राख्नुपर्छ भनेर कहीँ पनि बोलेको छैन मिनेन्द्र रिजालले। संसदमा होइन, संसदमा मैले बोलेको छु बजेट बारेमा, मेरो टेप अहिले पनि हेर्नु होला, तपाईँसँग सुरक्षित छ।
तर तपाईँको पार्टीको तर्फबाट त आउँछ नि कुरा त,
मैले भनेको छु स्थानीय तह भइसकेपछि 753 गाउँपालिका र नगरपालिका भएपछि 6743 वार्डहरू भएपछि यो सांसद मार्फत खर्च गर्नुपर्ने आवश्यकता छैन, यसलाई हामी काटौँ भनेर मैले पोहोर साल पनि बोलेँ, परार साल पनि बोलेँ। यति मात्रै होइन, यो कार्यक्रम म मन्त्री छँदाखेरि आएको, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, म सञ्चार मन्त्री थिएँ। यो प्रस्ताव आएपछि मैले उहाँलाई पनि नगरौँ भन्यो भने उहाँले भन्नु मिलेन, अब औपचारिक रूपमा भन्दा त मन्त्रीजी सुन्नुहोस्, के अरे निर्वाचित निकाय के छ त, 601जना बाहेक त जनताको प्रतिनिधि कोही छैन। त्यसै अहिले यो जनताको प्रतिनिधिले जनतालाई के चाहिएको छ कमसेकम छान्ने बाटो त दिउँ भनेपछि मलाई ठिक लाग्यो। तर अहिले त स्थानीय तह बनिसक्यो नि त, स्थानीय तह बनिसक्यो त्यो तर्क बाँकी रहेन, त्यसैले यो रहनु हुँदैन। अर्को एउटा सांसद विकास कोष भन्ने चाहिँ छँदै छैन अहिले। यो भौतिक पूर्व स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम हो।
स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भन्ने छ।
पूर्वाधार साझेदारी कार्यक्रमको अब एउटा पक्ष तपाईँले बोल्नु भन्दाखेरि मैले बोलेको छैन, मैले भने यो कार्यक्रम पक्षमा म होइन, अर्को भने मैले, तर अर्को कुरा भन्छु म धेरै ठुलो पपुलिजमको मात्रै कुरा गर्दैन। आज त्यो पैसा कहाँ छ? मेरो हातमा छ पैसा? छैन नि त, मेरो हातमा छैन नि त। म समेत बसेर मेयरहरू बस्नुभयो, सुझाव दिनुभयो, त्यो म समेत सांसद बस्यौँ, त्यसै सहमतिबाट निर्णय गऱ्यौँ। त्यो निर्णय अनुसारको पैसा मैले 1 रुपियाँ पनि देख्दैन थियो, गाउँपालिका र नगरपालिकामा जान्छ। म मेरो क्षेत्रमा भएको 5वटा गाउँपालिका र नगरपालिकामा छ। आज त्यो पैसा खर्च भयो भएन, कहाँ छ के छ, ठेक्कापट्टाको के स्थिति छ भन्दाखेरि 753 गाउँपालिका र नगरपालिकामा त्यो पैसा छ। त्यो गाउँ पैसा के भन्दाखेरि 165 सांसदको हातमा छैन। त्यसैले तपाईँहरूले पनि रमाइलोसँग प्रेजेन्ट गरेर उनीहरूले मान्छेलाई, त्यसैले सबै समस्या समाधान होला जस्तो लाग्यो। यसलाई आजको मेरो चाहिँ आज पनि भनाइ के भन्दाखेरि पहिले स्टक लिउँ नि त, यो पैसा यो कार्यक्रममा पक्षमै छैन, भोलि पनि हुनु हुँदैन भन्यो, आज पनि हुनु हुँदैन थियो। तर आज नगरपालिका गाउँपालिकामा भएको पहिलो काम सरकारले यहाँ नारा लगाउने सट्टा सरकारले के भन्दा हरेक गाउँपालिका नगरपालिकालाई कोष तथा लेखा नियन्त्रण कार्यालयबाट कति पैसा गयो, कति पैसा बाँकी छ, जिल्ला समन्वय समिति 77वटाबाट कति पैसा गयो, किन समन्वय समितिले आफ्नो के भन्दाखेरि केही के अरे ओभरहेड खर्च काटेर पैसा दिनु गयो गएन, नगएको पैसा कुन स्थितिमा छ, ठेक्काको के स्थिति, त्यसको फेरिस्त लिने कि हामी यहाँ के भन्दाखेरि त्यो गर्ने नगर्ने मतलब छैन, नारा लगाउने मात्रै काम गरेको छौँ। मेरो एउटा कुरा के भने नारा लगाएर देश विकास हुँदैन, नारा लगाएर मात्रै, गफ गरेर मात्रै, डिङ हाँकेर मात्रै विकास हुने हो। गएको 2.5 वर्षमा चकाचौँध गर्ने विकास भइसक्थ्यो। हामी कहाँ रेल जतासुकै आ हुन्थ्यो, हामी कहाँ पानी जहाज आ हुन्थ्यो, हामी त के भन्दाखेरि घर घरमा के अरे न बिजुलीको समस्या हुन्थ्यो न ग्यासको समस्या हुन्थ्यो, समृद्धिको यात्रा हामी कहाँ पुगिसकेका हुन्थ्यो, गाउँ गाउँसम्म नेपाल के भन्दाखेरि एकदम गजब समृद्धिको यात्रामा अगाडि बढिसकेका हुन्थ्यो। गफ गरेर हुँदैन नि। मैले एउटा चिज सिकेको, अमेरिका 9 वर्ष बसेँ, पढेँ पढाएँ, सिकेको के भन्दाखेरि केही पनि चिज गर्नलाई मान्छेले आफ्ना बाहुला माथि सारेर हिलोमा हात हाल्नै पर्छ। यो रोल your sleeves, काम गरेर मात्रै, पाखुराले काम गरेर मात्रै अनि आउँछ कि दिमागले काम गर्नु कि पाखुराले काम गर्नु, गफ गरेर थुतुनो चलाएर देशको विकास कहीँ भएको छैन। कुनै एउटा देश देखाउनुहोस्, हामी कहाँ अहिले पनि के लाग्छ, थुतुनो चलाएर विकास हुन्छ भन्ने लागेको छ। त्यही हो मैले भने सुरुको तपाईँको प्रश्नदेखि यो मलाई अन्तिमैमा यहीँ टुङ्ग्याउँ जस्तो पनि लागेको छ।
अहिले पनि हाम्रो प्रयत्न के भन्दाखेरि बजेटको अधिवेशन महत्त्वपूर्ण अधिवेशन हो, नीति कार्यक्रम महत्त्वपूर्ण हो, प्री बजेट छलफल महत्त्वपूर्ण हो। मैले सङ्कल्प प्रस्तावको कुरा गरेको छु, त्यो गर्ने हो भने महत्त्वपूर्ण हुन्छ। त्यस पछाडि पूरक अनुमान लिएर आउने त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले हाम्रो आउने दिनको कथा, नेपालको कथा, नेपाल कसरी अगाडि बढ्छ भन्ने सारा दुनियाँले चिन्ने नेपाल, नेपाल नागरिक, नेपालको नागरिकले बुझ्ने नेपाल फेरिएर जान्छ। त्यो फेरिएर जाने नेपाल बनाउनका लागि हामीले अब के भन्दाखेरि हाम्रा पाखुराले काम गर्ने हो, हाम्रो बुद्धिले काम गर्ने हो, हाम्रो मेहनत गर्ने बेला छ। दुःखमा छौँ हामी सबै भन्ने बेला हो। खालि मुख चलाएर विकास हुन्छ भन्ने यो भ्रम त्यागिदिनु पर्यो।
यदि हामीले
अर्को लोकबाट प्रधानमन्त्रीजी यो लोकमा आउनुहोस्, यो लोकमा आउनुहोस्। कोरोनाको कहरले, कोरोनाको जोखिमले, अहिले देखेका समस्याले तपाईँलाई पनि के भन्दाखेरि आम नागरिकको लोकमा बसेर उभिने एउटा अवसर प्रमाणित होस्। यो बजेट अधिवेशन त्यो अवसर प्रमाणित होस्, त्यो अनुरोध गर्छु मैले।
मैले तपाईँलाई ठ्याक्कै तपाईँलाई भन्न खोजेको के हो भने तपाईँ यो देशको आम सांसदभन्दा अलिक फरक धारणा राख्ने तपाईँ आफैले भन्नुभयो। दोस्रो, तपाईँ यो देशका आम सांसदले भन्दा राम्रो अपर्च्युनिटीमा अध्ययन पनि गरेर आउनुभएको मान्छे हुनुहुन्छ। त्यस कारणले तेस्रो कुरा तपाईँमाथिको अपेक्षा पनि अरूसँग भन्दा एक दुईवटा बढी हुन पाउने भयो होइन। भनेपछि म त एउटा नागरिकको तर्फबाट मैले प्रश्न गर्ने भएँ नि तपाईँलाई, यो बजेट सेसनमा तपाईँले व्यक्तिगत तर्फबाट, तपाईँको राजनीतिक दलको तर्फबाट, तपाईँ त प्रमुख प्रतिपक्षी दल भने त अबको 5 वर्षपछि त हामीले त सत्ताको चाहिँ दावेदार तपाईँ ठान्ने हो, तपाईँ त अब 5 वर्षपछिको मन्त्री हो हामीले देख्दाखेरि। भनेपछि तपाईँले गर्ने भूमिका चाहिँ के हो त त्यसो भने यो बजेट अधिवेशनमा?
मैले तपाईँलाई यति मात्रै, मैले अहिले गफ गरेर धेरै भएन। मैले अघिल्लो वर्ष नेपालको इतिहासमा पहिलोपल्ट बजेटको किताबका पाना फेरिया छन्। अर्थमन्त्रीजीलाई मैले के चर्को नचाहिने कुरा गरे पनि हुन्थ्यो, मैले गल्ती देखाएँ, अनुसूची 1मा देखाएँ, 2 क ख ग घ 4वटा अनुसूचीमा देखेपछि अर्थमन्त्रीजीले पनि स्वीकार गर्नुभयो। पछि बजेट अर्को किताब आयो होइन, अर्को किताब छ। मैले त्यो कुरा हल्ला गर्दै डिङ हाँक्दै पनि हिँडेन। हेर्नुहोस्, मैले के कन्स्ट्रक्टिभ मद्दत गर्दाखेरि त्यो कुरा पनि पहिले मैले अर्थमन्त्रीजीलाई फोन गरेँ, तपाईँ अनुसूची त गल्ती आयो नि त अर्थमन्त्रीजी भनेर फोन गरेर भने मैले है। त्यसैले अहिले पनि मेरो भूमिका के काम त सरकारले गर्ने हो। सरकार तिनवटा तहमा छ, फेरि सम्झिनुहोस् है। सरकार म बस्ने केन्द्रको तहमा मात्रै छैन, स्थानीय तहमा सरकार छ, त्यहाँ 30% ठाउँमा काङ्ग्रेसको मेयर र के अरे अध्यक्ष छ, 7वटा प्रदेशमा सरकार छ, केन्द्रमा सरकार छ। हरेक तहको सरकारले काम गर्ने कुराका लागि हामीहरू परिस्थितिमा सरकारले काम गर्छ, सरकारले काम गर्छ। मैले काम गर्ने होइन, मैले सरकारलाई काम गर्ने बाटोमा सहयोग गर्ने हो, मैले सरकारलाई काम गर्ने बाटोमा पुग्नका लागि दबाब दिने हो, त्यो काम गर्छु। अहिलेको बजेट अधिवेशन मैले यो जिम्मा जुन छ पार्टीले दिएको जिम्मा, संसद दलले दिएको जिम्मा छ, त्यो जिम्मा पाउँदासम्म मैले मेरो जिम्मेवारी अर्थमन्त्रीजीलाई सकेसम्म प्रभावित गरेर त्यो बाटोमा लिएर जाने, उहाँलाई पर्सुएड गर्ने, चित्त बुझाउने, तर्कले चित्त बुझाउने, उहाँलाई चित्त बुझाउन सकेन भने संसदमा गएर तर्क गरेर चित्त बुझाउने, त्यसमा पनि सकेन भने संसदमा दबाब दिएर चित्त बुझाउने, होइन भने जनतामा यो बाटो गलत भयो भनेर जनता नै त्यसमा दबाब सृजना गर्ने बाटोमा जानलाई नागरिकलाई मद्दत गर्ने, सचेत बनाउने बाटोमा हो। तपाईँले एउटा कुरा भन्नुभयो, तपाईँ अरूभन्दा फरक भन्दाखेरि म विचारमा फरक भन्दैन होइन, त्यो भन्नु भएन। हेर्नुहोस्, किनभने म चाहिँ अर्को खाले सांसद, त्यो अरू चाहिँ अर्को खाले सांसद, हामी उस्तै हौँ। खालि एउटा कुरा के भन्दाखेरि म भाग्यशाली हो, पूर्वको एउटा समृद्ध परिवारमा जन्मेँ। मैले जीवनमा दुःख बेहोरेको छैन, दुःख बेहोरेको छैन, कहिले जन्म्या घरदेखि अहिलेसम्म दुःख बेहोर्नु परेको छैन। त्यसैले त्यस अर्थमा भन्नुहुन्छ भने मैले देशका लागि गर्नुपर्ने कुरामा पनि बढी महत्त्वपूर्ण मैले ठान्नुपर्छ, किनभने मैले गुमाउने पनि केही छैन, मैले राजनीतिबाट थप्नुपर्ने केही छैन। म जस्तो ब्याकग्राउन्डबाट आएको मानिस प्रायः राजनीतिमा आउँदा पनि आउँदैन। म पनि के भन्दाखेरि केही 3-4वटा सिरिजका घटनाले गर्दाखेरि एकपटक अर्को पटक अर्को पटक अर्को पटक को अन्तरालले यो दिन रातको 24 घन्टे राजनीतिको बाटोमा आइपुगेको छु। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लाग्यो, तर राजनीतिभन्दा राजनीतिलाई मद्दत गर्ने एउटा प्रोफेसनलको रूपमा काम गर्ने इच्छा बढी थियो, तर बिस्तारै पुरै राजनीतिमा नै भएको छु। त्यसैले मैले आफ्ना लागि लोभ गर्नुपर्ने केही चिज छैन। मेरो बुद्धिले, क्षमताले, बर्कतले भ्याएअनुसार कसैलाई पनि अपमान नगरिकन मैले देशलाई ठिक बाटोमा लिएर आउनका लागि मेरो भूमिका बनाउने प्रयत्न गर्छु। त्यही नै मोरङ क्षेत्र नम्बर 2 का जनता जसले मलाई जिताएर पठाउनु भयो, म नयाँ थिएँ त्यहाँ, म नयाँ थिएँ, जसले मलाई विश्वास गरेर जिताएर पठाउनु भयो, उहाँहरूको प्रति मेरो इमान्दारिता हुन्छ।
पहिलोचोटि चुनाव जानुभयो।
पहिलोचोटि चुनाव लडाए मात्रै होइन, म त्यो ठाउँमा खासै गएकै थिएन। मोरङको अहिले 4 नम्बर क्षेत्र भन्ने ठाउँमा म राजनीति गर्थेँ। त्यहाँ मैले लामो समयदेखि टिकट खोजेँ, पाइनँ, मैले पाइनँ टिकट। तर टिकट पाउँदाखेरि मैले खासै जनताको सेवा नगरेको ठाउँमा मैले टिकट पाएँ। निकै धेरै सेवा गर्ने इच्छा थियो, धोको थियो, तर विपक्षमा उनीहरूले गर्न कम चाहे जति सकेका छैन। तर त्यहाँको जनताप्रतिको मेरो इमान्दारिता भनेको यो संसदमा सरकारलाई जनताका प्रति उत्तरदायी भएर काम गर्नका लागि सुझाव दिने, दबाब दिने, त्यो बाटोमा लिएर जाने हो।
अब म तपाईँलाई पहिलो प्रश्नबाट मेरो यो अहिलेको अन्तर्वार्ता म तपाईँलाई टुङ्ग्याउँछु। तपाईँलाई पार्टीले एउटा जिम्मेवारी दिएको छ, अध्ययन गरेर एउटा सुझाव तयार गर्ने, त्यो पार्टीका लागि पनि त्यो एउटा दस्तावेज हुन्छ र त्यसले सरकारलाई पनि केही सुझाव दिन्छ भन्ने, आफ्नो जिम्मेवारी कहिलेसम्म कसरी पुरा गर्नुहुन्छ मेरो एउटा जिज्ञासा भयो भने, दोस्रो चाहिँ तपाईँले दिएको सुझाव मानव सरकारले टेरेन, अब संसदमा तपाईँको व्यक्तिगत भूमिका छाया अर्थमन्त्रीको हिसाबले तपाईँको भूमिका के हुन्छ त्यसमा?
यसमा दुईवटा चिज, एउटा अहिलेसम्म मैले सबै साथीहरू जुन सुझाव जम्मा गरेँ नि, अब त्यो डाक्टर रामशरण महतसँग मैले कुरा गरेँ, अब त्यो उहाँ पनि त्यो पार्टमा हुनुहुन्थ्यो त्यो टिममा। अब डाक्टर रामशरण महतको संयोजकत्वमा भएको समितिलाई मैले त्यो दिन्छु र त्यो समितिबाट पुरै काङ्ग्रेसको काम होस् भन्ने मेरो चाहना रहन्छ। मैले त्यो समितिको सदस्यको हैसियतबाट त्यहाँबाट आएका छलफलबाट लिने जुन ज्ञान मलाई प्राप्त हुन्छ त्यसलाई उपयोग गर्ने हो संसदमा। अब सरकारले हामीले दिएको सुझाव लिएन भने के गर्नुहुन्छ भनेर भन्ने सोध्नुहुन्छ भने मैले अहिले सरकारले हाम्रो सुझाव लिएन भने यसो गर्छु भन्ने सोचभन्दा सरकारले लिने खालको परिस्थिति निर्माण गर्छु, सरकारलाई चित्त बुझाउँछु, प्रधानमन्त्रीजीलाई चित्त बुझाउँछु, अर्थमन्त्रीजीलाई चित्त बुझाउँछु, तर्क गर्छु, बहस गर्छु, छलफल गर्छु, सकेन भने दबाब संसदमा दिन्छु भन्ने नै मैले भन्छु। अहिले नै उहाँले लिँदै लिनु न, मान्दै मान्नु न भन्दैन म। अहिले पनि अवसर छ उहाँहरूलाई फाइदा। मैले अस्ति सुभाषजीलाई भने फाइदा सबभन्दा बढी के हो, कसलाई हुन्छ आजको दिनमा? अब यो कोरोनाको कहरबाट बाहिर निस्किँदाखेरि देश एकताबद्ध भएर हिँड्छ, समृद्धिको बाटोमा जान्छौँ। हामीले यत्रो संविधान भन्ने एउटा बलियो इमारत खडा गर्नका लागि जग बनाएको छ, त्यो जगमा उभिएर अगाडि जाउँ, यो दुःखबाट सिकौँ भन्ने बाटोबाट हिँड्नु त सबैभन्दा ठुलो यसको फाइदा त सरकारलाई हुन्छ नि त, सत्तापक्षलाई हुन्छ नि। मेरो आज पनि अनुरोध के छ भन्दा सत्तापक्ष अहिले पनि सफल होस् भन्ने चाहन्छु म। सफल किनभने सत्तापक्ष असफल भयो भने जनताले दुःख पाउँछ, जनताले दुःख पाउँछ। मैले उहाँसँग, उहाँ मेरो स्वभाव पनि छ, मैले तपाईँको कम्युनिस्ट पार्टी त बिग्रिएर जाओस् भन्ने म चाहना राख्छु, तर के गर्ने, तपाईँहरू बिग्रिँदाखेरि देश बिग्रिने हो, किनभने सबै तहको सरकारमा तपाईँहरूको यस्तो बाहुल्य छ। तर जनतालाई दुःख नहोस् भनेर पनि तपाईँहरूलाई सुझाव दिने, तपाईँहरूलाई सहयोग गर्ने जिम्मेवारी छ भन्ने ठान्छु मैले।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
तपाईँहरूले मलाई मौका दिनुभएकोमा तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु।
समय संवादको आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालसँग छलफल गऱ्यौँ। अबको दिनमा पनि हामी यस्तै छलफललाई निरन्तर अगाडि बढाउने नै छौँ। नेपाल लाइभ हेर्दै गर्नुहोला। नमस्कार।